दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म एसपी मगर। यति बेला म सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेको छु। यहाँ 2 दिन अगाडि मात्रै एकजना बुवाले आफ्नो छोरीलाई बलात्कार गरेको भन्ने खबर पाएपछि आज म यो घटनास्थलमै आइपुगेको छु र उक्त घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिनेछु। यति बेला बुवालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने छोरीसँग चाहिँ हामी यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। के के भएको थियो, यो घटना कहिलेदेखि हुँदै आएको थियो भन्ने यावत कुराहरू चाहिँ आजको यो भिडियोमा हामी प्रश्न पार्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूलाई जानकारी गराइहालौँ। हामी यो घटनामा नानी अनि उहाँ नानीको बुवा जो चाहिँ यो घटनाको दोषी हुनुहुन्छ उहाँको परिचय चाहिँ हामी गोप्य राख्नेछौँ र नानीको फेस पनि हामीले पूर्ण रूपमा ढाकेर कुराकानी गर्नेछौँ, किनकि नानीको यो गोपनीयताको कुरा हामी भङ्ग गर्न चाहँदैनौँ। यो हाम्रो धर्म पनि हो। यो कुरालाई चाहिँ यहाँहरूले मनन गरिदिनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब म नानीसँग कुरा गर्न गइराखेको छु। नानी स्वागत छ।
धन्यवाद।
कति वर्षको भयो?
13।
ए, भनेपछि पढ्दैछौ अहिले?
हजुर।
कतिमा पढ्दैछौ?
6मा।
6मा पढिराखेको हो?
अब 7मा जान्छु।
6 सक्यो, अब 7मा जाँदैछु।
हजुर।
बुवाले चाहिँ, मैले घटनालाई जोड्न चाहेँ, बुवाले चाहिँ तिमीप्रति यस्तो खालको व्यवहार कहिलेदेखि देखाउन सुरु गर्नुभयो?
म आउने दिनदेखि 2-3 दिनपछि।
ए, भनेपछि तिमी पहिला बाहिर थियौ घरदेखि?
हजुर।
ए, के को सिलसिलामा बाहिर गएको?
पढ्नलाई।
बाहिरै पढ्ने हो तिमीले?
ठुलो मम्मीसँग बस्थेँ, पढ्थेँ त्यही पनि।
ए, भनेपछि यो बन्दको अवस्थामा घर आएको तिमी?
हजुर।
कति गते आएको थियौ?
चैतको 9 गते काठमाडौँबाट आएँ, दाङ बस्थेँ, दाङबाट यहाँ वैशाखतिर आएँ।
हजुर, वैशाखमा चाहिँ घरमा आयो। अनि तिमी आएको 2-3 दिनपछि बुवाले चाहिँ तिमीप्रति त्यस्तो खालको व्यवहार देखाउन सुरु गर्नुभयो।
हजुर।
अनि तिमीले चाहिँ बुवालाई यसो नगर्नु भनेर प्रतिकार गरेनौ भन्यौ कि?
नगर्नु त भनेको थिएँ, गर्दै जानुभयो।
ए, बुवाले चाहिँ के रक्सी खानुभएको हुन्थ्यो त्यस्तो गर्ने बेलामा हो?
हजुर, रक्सी गाँजा खानुहुन्थ्यो।
गाँजा पनि खानुहुन्थ्यो?
हजुर।
ए, अनि घरमा चाहिँ को को नि तिम्रो?
घरमा दाइ, बुवा, म।
मम्मी हुनुहुन्न?
मम्मी म नआउँदै माइत हुनुहुन्थ्यो, अहिलेसम्म आउनु भएको छैन।
ए, भनेपछि दाइ र तिमी मात्रै।
हजुर।
बुवाले काम चाहिँ के गर्नुहुन्थ्यो?
काम कहिले जाली हान्न, कहिले कुला अनि खेतीपाती त्यस्तै काम।
ज्याला मजदुरी गर्नुहुन्थ्यो हो?
हजुर।
खाना पकाउने काम तिमीले गर्थ्यौ घरमा? अनि बुवाले तिमीप्रति त्यस्तो व्यवहार गर्ने बेलामा दाइ हुनुहुन्थेन घरमा?
दाइ उता सुत्या हुन्थ्यो गर्ने बेला त।
दाइ सुतिराखेका बेला तिमीसँग चाहिँ त्यस्तो व्यवहार गर्नुहुन्थ्यो बुवाले।
हजुर।
अनि बुवा सुत्ने कोठा तिमीहरू सुत्ने कोठा एउटै हो कि फरक हो?
एउटै हो।
एउटै हो। दाइ बुवा तिमी सबै एउटै कोठामा हो सुत्ने?
दादा अर्को कोठामा सुत्ने, हामी यो कोठामा।
बुवा र तिमी एउटा कोठामा हो।
हजुर।
ए, सुरुको दिनमा चाहिँ कस्तो खालको व्यवहार देखाउनु भएको थियो अलिकति भनिदेऊ न।
सुरुको दिन चाहिँ अलि राम्रो व्यवहार देखाउनु भएको थियो, त्यसो बेलादेखि गर्नुभयो त्यस्तो।
ए, सुरुमा जस्तो तिमीलाई हुन्छ नि एक्कासी केही भनेर अथवा मैले तँलाई यस्तो गर्छु भनेर प्रस्ताव राखेर त्यस्तो तरिकाले गर्नुभयो कि अथवा जबरजस्ती तरिकाले गर्नुभयो कि अथवा नजानिदो पाराले छोरीलाई माया गरे जस्तो एउटा बुवाले छोरीलाई माया गरिराखे जस्तो तरिकाले त्यस्तो खालको व्यवहार देखाउनु भयो कि कसरी चाहिँ त्यस्तो व्यवहार देखाउनु भयो?
यस्तो माया गरे तरिकाले गर्।
ए, छोरीलाई माया गरिराखेको छ भन्ने तरिकाले नजानिदो पाराले त्यस्तो व्यवहार देखाउनु भयो हो।
हजुर।
अनि तिमीले चाहिँ कति बेला थाहा पायौ कि बुवाले मलाई चाहिँ नराम्रो दृष्टिकोणले हेरिराख्नु भएको रहेछ भन्ने कुरा?
रातितिर।
राति तिमी निदाएको बेलामा, बुवाले चाहिँ त्यस्तो खालको व्यवहार देखाउनु भयो।
हजुर।
तिमी बिउज्यौ अनि बुवालाई केही भनेनौ तिमीले? केही पनि भनेनौ? किन नभने त केही पनि? यस्तो नगर्नु बुवा भनेर भनेनौ?
यस्तो नगर्नु त भने,
ए, के भन्नुभयो त्यो बेला?
केही भन्नु भएन।
हो। अनि त्यस्तो व्यवहार चाहिँ पल्टै पल्ट देखाइराख्नु भयो हो? त्यसपछि कस्तो हरेक दिन त्यस्तै व्यवहार दोहोऱ्याइराख्नु भयो कि बिचबिचमा कुनै कुनै दिन मात्र?
कुनै कुनै दिन भन्दा नि अलि रक्सी खाए बेला चाहिँ गर्नुहुन्थ्यो त्यस्तो, अरू दिन चाहिँ त्यस्तो गर्नुहुन्थेन।
ए, जस्तो तिमीलाई बुवाले त्यस्तो गरिरहँदाखेरि तिमीले अरू आफ्नो छरछिमेकको मान्छेहरूलाई अथवा प्रहरीलाई अरूलाई सुरुमै किन नभने?
यस्तो भनेपछि तँलाई मार्छु कुट्छु भन्नुहुन्थ्यो।
कसैलाई भनिस् भने तँलाई मार्छु कुट्छु भनेर तिमीलाई धम्की दिनुभएको थियो बुवाले? अनि तिमी डरायो हो?
हजुर।
अनि तिमीले बुवालाई चाहिँ म तपाईँको छोरी हो बुवा, छोरीलाई प्रति यस्तो किन दृष्टिकोण राख्नुहुन्छ, छोरीमाथि किन यस्तो व्यवहार गर्नुहुन्छ भनेर सम्झायो कि नै कहिलेकाहीँ बिचमा?
सम्झेन।
सम्झाएन? बुवाले जे जे गर्नुहुन्छ चुपचाप सहेर बस्यौ? तिमीलाई लागेन यस्तो यो गलत हो, मैले यस्तो कुरा सहनु हुँदैन भनेर लागेन?
लाग्यो।
दादालाई भन्यो कि नै तिम्रो? दादालाई पनि थाहा दिएन हो? ए, अनि अन्तिमपल्ट जुन दिन अस्ति मात्रै जुन दिन बुवालाई चाहिँ प्रहरीले लग्यो, त्यो दिन चाहिँ कसरी प्रहरीले थाहा पाएर लग्यो?
यहाँ तल भनेको थिएँ।
तिमीले भनेको थियौ?
तल भनेको थिएँ, अनि कसले फोन गर्यो त्यो त थाहा छैन पुलिसले।
ए, तिमीले चाहिँ बुवाले मलाई यस्तो यस्तो गर्नुहुन्छ भनेर भनेको थियौ हो?
हजुर।
किन उहाँहरूले सोध्नु भएको थियो र कि तिमीले चाहिँ आफूले असह्य पीडा भएर भन्यौ?
एक दिन चाहिँ दादाले र मलाई घरबाट निकालिदिनु भएको थियो बुवाले।
बुवाले? अँ।
अनि तल गएको थिएँ, तल दिदीले आइज यहाँ बस भन्नुभयो, अनि यस्तो यस्तो सोध्नुभयो, अनि भन्यौँ
ए, घरबाट चाहिँ किन निकालिदिनु भयो तिमीहरूलाई?
खै गाउँ डुल्छेस्, दादालाई खोला डुल्छस् भनेर।
डुलिराख्ने भनेर घरबाटै निकालिदिनु भयो। रक्सी खानुभएको थियो त्यो दिन पनि?
हजुर।
ए, अनि दादालाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो बुवाले?
माया गर्नुहुन्थ्यो,
हो? तिमीलाई पनि जस्तो यस्तो व्यवहार गर्नुभन्दा पहिला एउटा छोरीको हिसाबले कतिको माया गर्नुहुन्थ्यो?
अलि गर्नुहुन्थ्यो माया त।
हो? काठमाडौँ बस्दाखेरि खर्चहरू पठाइदिने गर्नुहुन्थ्यो?
अह।
खर्च पर्च कहिले नै पठाउनु भएन काठमाडौँ बस्दाखेरि। अनि तिम्रो खर्च चाहिँ कसले बेहोर्छ काठमाडौँमा?
ठुलो मम्मीले।
उहाँहरूले नै सबै खाने बस्ने पढ्ने लेख्ने उहाँहरूले नै बेहोरिदिनुहुन्छ हो?
हजुर।
ए, कति वर्ष भयो तिमी काठमाडौँ गएको पढ्नलाई?
4 वर्ष जति भयो।
ए, 4 वर्ष जति चाहिँ उतै पढ्यो है। त्योभन्दा पहिला चाहिँ यहीँ बस्थ्यौ घरमै?
हजुर।
त्यो बेला चाहिँ बुवाले त्यस्तो खालको व्यवहार गर्नुहुन्थेन हो?
त्यो बेला त बाबा विदेश हुनुहुन्थ्यो, मम्मीसँग बस्थे।
ए, अनि बाबा विदेशबाट आउने बेला चाहिँ तिमी काठमाडौँ गइसकेका थियौ? ए,
विदेशबाट चाहिँ अलि ढिला आउनुभयो अर्को मम्मी ल्याएर।
ए, तिम्रो आफ्नो मम्मी चाहिँ होइन अहिलेको मम्मी? आफ्नो मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
आफ्नो मम्मी पहिला दाङ बसे बेला कोसँग भाग्नुभयो।
बिहे गरेर जानुभयो होइन? ए, बाबा धेरै वर्ष विदेश बस्नुभयो, नफर्केपछि अन्यत्र बिहे गरेर जानुभयो, त्यसपछि अर्को श्रीमती ल्याउनु भयो।
हजुर।
कान्छो आमासँग बस्यौ तिमी यहाँ घरमा, कतिको माया गर्नुहुन्थ्यो कान्छी आमाले चाहिँ?
गर्नुहुन्थ्यो माया त।
माया गर्नुहुन्थ्यो। कान्छी आमाबाट भाइ बहिनीहरू छन् कि?
छोरी छन्।
छोरी छन्। उहाँले आफैसँग लिनु भएको छ? कान्छी आमासँग चाहिँ बाबाको सम्बन्ध कस्तो थियो अहिले पछिल्लो समय?
सम्बन्ध त खै म काठमाडौँ बसेको थिएँ त्यो बेला त।
थाहा भएन तिमीलाई हो?
थाहा भएन।
ए, बुवासँग कति वर्षपछि भेट भयो? बुवासँग अब तिमी काठमाडौँबाट आएपछि यो पहिलो भेट हो भन्नाले तिम्रो बुवा विदेशबाट आइसकेपछि
पहिलो भेट त होइन,
कति बेला भेटेको थियौ?
मम्मीलाई बिहे गरिसकेपछि मन्दिरमा बिहे गरिसकेपछि ती ठुलो मम्मीको घर ल्याउनु भयो, त्यसो बेला भेट भयो। अनि कान्छी मम्मी बिहे गरिसकेपछि अनि त्योभन्दा पछाडि यहाँ आएको थिएँ, अनि त्यसो बेला पनि भेट भयो बिचमा।
कान्छी मम्मी बिहे गरिसकेपछि बिचमा त्यो बेला चाहिँ त्यस्तो खालको कुनै व्यवहार देखाउनु भएन हो? अनि तिमीलाई के लाग्छ बाबाले तिमीप्रति किन यस्तो व्यवहार गर्नुभयो होला जस्तो लाग्छ? तिमी त उहाँको आफ्नै छोरी है, अब हाम्रो गाउँ समाजमा आफ्नो छोरी चेली अथवा बहिनी जो पनि एउटा नातागोता लाग्ने मान्छेलाई त्यस्तो नराम्रो दृष्टिकोणले हेर्नु भनेको नै एकदम सबैभन्दा ठुलो पाप अपराध त्यसैलाई नै मान्ने गरिन्छ।
हजुर।
तिम्रो बुबाले चाहिँ त्यही गलत कार्य गर्ने एउटा दुस्साहस गर्नुभएको छ। तिमीलाई चाहिँ के लाग्छ अब मेरो बुवालाई चाहिँ कानुनी रूपमा सजाय हुनुपर्छ, उहाँले चाहिँ सजाय पाउनुपर्छ जस्तो लाग्छ कि के लाग्छ?
सजाय पाउनु जस्तो लाग्छ।
तिमीलाई प्रहरीहरूले सोधपुछ गर्नुभयो?
हजुर।
ए, प्रहरीलाई तिमीले जे जे भएको थियो त्यो सबै साँचो कुरा भनिदियौ। तिमीलाई चाहिँ अब एउटा 13 वर्षको बालिका छौ, कतिको पीडा भयो बुवाले त्यस्तो खालको व्यवहार गर्दाखेरि?
पीडा त भएको थियो।
तर तिमीले कसैसँग भनेनौ। बुवाले दिएकै त्यो डर धम्की त्रासले गर्दाखेरि नभन्या हो कि किन नभन्या तिमीले चाहिँ?
त्यही धम्कीले नभने।
हो? अनि जस्तो दादा पनि घरमै हुने भए हुनाले अब बुवाले चाहिँ जहिले त्यस्तो दादा सुतिसकेपछि अथवा राति तिमी पनि निदाइसकेपछि त्यस्तो खालको व्यवहार गर्नुहुन्थ्यो कि दिउँसो पनि त्यस्तो खालको व्यवहार देखाउनुहुन्थ्यो?
दिउँसो त होइन, राति मात्रै।
ए, दादा सुतिसकेपछि अनि तिमी पनि निदाएको बेला हो? अनि त्यस्तो बेला तिमीले दादालाई भए पनि भन्नुपर्छ, दादालाई उठाउँ कि जस्तो पनि लागेन?
लाग्यो त लाग्यो, रातिमा के उठाउँ भनेर नउठाएको।
अनि तिमीले प्रतिकार गर्दाखेरि बाबाले के के भन्नुहुन्थ्यो भन न?
त्यस्तो मैले नगर्नु भनेपछि केही बोल्नुहुन्थेन,
नगर्नु भनेपछि जस्तो त्यस्तो गर्नुहुन्थेन कि के पनि नभनेर फेरि त्यस्तै जबरजस्ती गरिराख्नुहुन्थ्यो?
केही पनि भन्नुहुन्थेन, त्यस्तो गरिराख्नुहुन्थ्यो।
ए, तिमी रोयौ कि रोएनौ?
र
रोयो? रोएको बेलामा चाहिँ के भन्नुहुन्थ्यो?
केही भन्नुहुन्थेन।
हो, प्रायः उहाँले आफूले जे भए पनि नसामा लट्ठेको बेला मात्रै त्यस्तो व्यवहार गर्नुहुन्थ्यो कि कहिलेकाहीँ नसामा नभएको बेला पनि त्यस्तो व्यवहार गर्नुभयो?
नसामा भए बेला गर्नुहुन्थ्यो।
नसामा नभएको बेलामा त्यस्तो व्यवहार गर्नु भएन हो? तिमीले बाबाले मलाई यसो यसो गर्नुभयो भनेर एक ठाउँ मात्रै भन्यो हो, अरूसँग त्यस्तो कुरा गरेनौ? कुरा गर्ने अब तिमी 6 कक्षामा पढ्दै गरेको भनेपछि अलिकति त्यो खालको एउटा अब अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने खालको ज्ञानको त्यो विकास भइसकेको हुन्छ। सामान्यतया 13 वर्षको उमेरमा यो जमानाको हरेक बालबालिकाले त्यतिसम्मको क्षमता राखिराखेका हुन्छ। अझ अहिले त नेट इन्टरनेटको जमाना पनि छ। यस्तो खालको अपराध गर्नेलाई सजाय दिनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, प्रहरीलाई जानकारी गराउनुपर्छ भन्ने कुराहरू एकदम प्रचार प्रसार पनि भइराखेका हुन्छ। तिमीले चाहिँ अब केही समयसम्म त्यो कुरा कहीँ कतै भनेनौ होइन, त्यो तिम्रो एक खालको डर पनि हुनसक्छ। अन्त्यमा आएर चाहिँ तिमीले भनेर अब ठिकै गरेछु मैले उहाँहरूसँग भनेर भन्ने लाग्छ कि नै अहिले?
ठिकै लागेको छ।
हो, मैले उहाँहरूसँग भने ठिकै गरेछु। अब आउने दिनमा चाहिँ जे भए पनि तिमीले त्यस्तो खालको पीडा सहनु पर्दैन नि त। अब उहाँले सजाय पाउनुहुन्छ र यो घटनाले गर्दाखेरि अरूहरूले पनि पाठ सिक्छन्, यस्तो खालको अपराध गर्यो भने सजाय पाइँदो रहेछ, यस्तो खालको चाहिँ यो जघन्य अपराध रहेछ, गर्नुहुने रहेनछ भन्ने कुरा उहाँहरूले पनि सिक्नुहुन्छ अरूले। त्यो भएर तिमीले राम्रै काम गरे उहाँहरूलाई भनेर भन्ने लागिरहेछ हो।
हजुर।
अब तिमीलाई मेरो भविष्यमा यो घटनाले चाहिँ कस्तो खालको असर पार्ला जस्तो लाग्छ?
नराम्रो असर पार्ला जस्तो भइरहेछ।
हो, जस्तो गाउँको मान्छेहरूले के भन्नुहुन्छ तिमीलाई आएर, अरू अरू आफन्तहरूले, अरू मान्छेहरूले
अलि छिटै भन्नु पर्थ्यो अनि भन्नुहुन्थ्यो,
के भन्यौ तिमीले?
केही भनेन।
बाबाले मलाई यसो यसो धम्की दिनुभएको थियो, त्यही भएर भन्ने आँटै आएन भनेन?
त्यस्तो त भन्यौँ।
अनि बाबा दिउँसो चाहिँ अहिले पनि काम गर्न जानुहुन्थ्यो हिजो आज?
अँ, जानुहुन्थेन।
घरमै बसिराख्नुहुन्थ्यो?
अँ।
अनि तिमी पनि घरमै हुन्थ्यौ दिउँसो? दादा नि हो?
दादा पनि।
जस्तो अब तिमीसँग त्यस्तो व्यवहार गर्न सुरु गरिसकेपछि दादालाई चाहिँ कतै भगाएर तिमीलाई मात्रै घरमा भएको अवस्थामा त्यस्तो खालको व्यवहार गर्ने वातावरण सिर्जना गर्नका लागि दादालाई कतै पठाउने त्यस्तो खालको गर्नुभयो कि नै कहिले बाबाले? गर्नु भएन?
गर्नु भएन।
जहिले पनि अब दादा सुतिसकेपछि मात्रै उहाँले त्यस्तो खालको व्यवहार देखाउनु भयो।
हजुर।
अब के भन्न मन लाग्छ तिमीलाई बाबालाई, जसले तिमीप्रति यस्तो खालको नराम्रो व्यवहार गर्नुभयो, तिम्रो भविष्यमाथि नै एक खालको नराम्रो दाग लगाइदिनु भयो होइन? यो कुराले जे जति भए पनि तिम्रो भविष्यमा असर त गरिहाल्छ नै होइन? पहिला तिमी जस्तो सामान्य अवस्थामा चलिराखेको जिन्दगीभन्दा अलिकति फरक त हुन्छ नै, तर पनि तिमीले अब एक खालको आँट गरेर हिम्मत गरेर जिन्दगीमा अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। जे जस्ता उतार चढावहरू आए पनि जिन्दगी चाहिँ जिउनै पर्छ होइन? त्यसैले तिमीलाई के भन्न मन लाग्छ बाबालाई, अब जसले तिमीप्रति यस्तो व्यवहार गर्नुभयो उहाँलाई?
जेल सजाय हुनुपर्छ, जेलमा मरे पनि मलाई केही हुन्न।
तिमी चाहिँ मरे पनि मेरो बाबा हो भनेर त्यो दया माया मलाई लाग्दैन भन्ने सोच छ तिमीमा?
छ।
अब उहाँ जेल सजाय बिताएर फर्किसकेपछि तिमी उहाँलाई बाबा भनेर पहिला जसरी नै माया ममताको अपेक्षा गर्छौ कि नै उहाँबाट?
गर्दिनँ।
गर्दैनौ? अब फेरि अब पढ्नलाई काठमाडौँ जान्छौ तिमी?
हजुर।
त्यसपछि घरमा आउँछौ कि नै कहिलेकाहीँ?
घरमा पछि आउँछु।
दादालाई भेट्न आउँछौ? तिमीलाई चाहिँ अब म जिन्दगीमा केही असर त गर्छ भन्ने तिमीलाई थाहा छ यो घटनाले होइन? मान्छेहरूले कुरा काट्ला, केही भन्ला होइन, त्यो तिमीलाई थाहा छ। त्यही पनि म यो सबैलाई सामान्य ढङ्गले लिएर म आफू बलियो भएर जिन्दगीमा अगाडि बढ्छु, केही गरेर देखाउँछु भन्ने आँट छ कि छैन तिमीलाई?
8 6।
हो? के बन्ने सोच छ तिम्रो भोलि गएर?
टिचर।
टिचर बन्ने?
भोलि गएर राम्रो टिचर बनेर अरूलाई शिक्षा प्रदान गर्छु भन्ने सपना देखेको छौ हो।
हजुर।
त्यसका लागि आफूले कडा मेहनत गर्न जरुरी छ। कडा मेहनत गर्न म पढ्छु लेख्छु भन्ने सोच छ तिमीमा हो।
हजुर।
अनि यो अब जस्तो तिम्रो बुवालाई चाहिँ प्रहरीले लिइसकेपछि यो घटना त अब मिडियामा एकदम छ्यापछ्याप्ती भइरहेको छ अहिले होइन। तिम्रो कान्छी मम्मी अनि त्यसै गरी ठुली मम्मीहरूलाई थाहा छ कि नै यो?
ठुलो मम्मीलाई फुपूलाई थाहा छ, कान्छी मम्मीलाई खै थाहा छैन होला।
ए, के भन्नुभएको थियो फुपूहरूले ठुलो मम्मीहरूले?
फुपूहरूले ठुलो मम्मीले पढ्नलाई काठमाडौँ आउँछस् कि त्यो पछि भन्नुभएको थियो। काठमाडौँ आउँछु भने।
के भन्नुभयो त उहाँले?
उहाँले हुन्छ भन्नुभएको छ।
ए, कहिले जान्छौ त अब पढ्न? बन्द खुलेपछि कि?
पढ्न बन्द खुलेपछि।
ए, जिन्दगीमा अब धेरै ठुला उतार चढावहरू आउँछन्, धेरैले भोग्नुपर्छ। तिमीले जस्तै कैयौँ मान्छेहरूले यस्तै पीडाहरू भोगिरहेका हुन्छन्, तर पनि ती पीडाहरूलाई शक्तिमा बदलेर आफ्नो जिन्दगीलाई चाहिँ सफल बनाएका धेरै उदाहरणहरू छन्। त्यसैले मैले तिमीलाई एउटा आफ्नै बहिनी जस्तो सोचेर के सल्लाह दिन्छु भने, मान्छेले कसैले केही भन्ला कसैले कुरा काट्ला भनेर त्यतातर्फ कहिल्यै पनि ध्यान दिनु हुँदैन। भन्ने मान्छेले जे गरे पनि भनिहाल्छ। त्यसैले आफ्नो जिन्दगीको लक्ष्यलाई भेट्टाउनका लागि कडा मेहनत गरेर आफू पढ्न लेख्नमा एकदम ध्यान दिएर आफ्नो चाहिँ जिन्दगीको मेरो लक्ष्य यो हो, योभन्दा मैले अरू के पनि गर्दिनँ भनेर त्यतातिर ध्यान दिएर भोलि तिमी एउटा सफल मान्छे भएर आयौ भने फेरि त्यो बेला तिमी एउटा उदाहरणीय मान्छे बन्नेछौ। किनकि अरू सामान्य मान्छेभन्दा तिमी त्यो बेलामा अझ धेरै माथिल्लो उचाइमा पुगिसकेको हुनेछौ। जिन्दगीमा यस्तो हन्डर खाएर पनि यति धेरै प्रगति गर्यो भनेर तिम्रो उदाहरण दिनेछन् मान्छेहरूले। त्यसैले तिमी जिन्दगीमा धेरै प्रगति गर्नु, आँट हिम्मत कहिले पनि नहार्नु, यस्ता जिन्दगीमा आउने उतार चढावहरूलाई सामान्य ढङ्गले लिनु यो जिन्दगीको रीत हो। यस्ता दुःखहरू आइराख्छन् भन्ने तरिकाले बुझ्नु भनेर म सल्लाह शुभकामना दिन चाहन्छु। र आफ्नो पीडा र घटनाको वास्तविकता हाम्रो मिडिया मार्फत भन्ने आँट गर्यौ, भनिदियौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकाली अनलाइन। सत्य, निष्पक्ष र खोजमूलक भिडियोको लागि लेकाली अनलाइनलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँ हाम्रा नियमित समाचार www.lekalionline.com मा लगइन गरेर पनि पढ्न सक्नुहुन्छ। फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ।